हामी सँगसँगै एउटा यसको सहकर्मी हुनुको नाताले अहिले जिम्मेवारीका दृष्टिकोणले म बागलुङबाट प्रदेशसभाको निर्वाचित सदस्य छु यहाँ। तर यो सबै चिजमा हामी यो भूमिकामा रहँदै गर्दाखेरि पनि हामीले शिक्षालाई, राइट टु एजुकेसनलाई फन्डामेन्टल मौलिक अधिकारको रूपमा, आधारभूत मानव अधिकारको रूपमा शिक्षालाई हेर्ने, त्यो एजुकेसनलाई पब्लिक गुड, यो कमर्सियल चिज होइन जसरी यसलाई लिइएको छ, यो यस्तो यति धेरै कमर्सियल गुड बनाउने विषय होइन, यो पब्लिक गुड हो। शिक्षा पब्लिक गुडको विषय हो, education is the public good भन्ने जुन स्पिरिट हो, हाम्रो संविधानको स्पिरिट, संविधानको के अरे मौलिक अधिकारको सूचीमा रहेको कुरा, राज्यको निर्देशक सिद्धान्तमा रहेको कुरा, जुन स्पिरिटमा हाम्रो संविधान बनिरहेको छ त्यसको स्पिरिटले पनि यो हो। र यो स्पिरिटलाई मर्न नदिनुको निमित्त अरू आवाजहरू साना होलान्, आवाजहरू कहिलेकाहीँ मधुरा पनि लाग्न सक्छन्, तर हामीले आवाजहरूलाई बन्द हुन दिनु हुँदैन। त्यो आवाजविहीनहरूको आवाज एनसी नेपाल हो, यसलाई निरन्तर ढङ्गबाट अगाडि बढाउनु पर्छ। गर्न खोज्दाखेरि त सकिँदो रहेछ, हुँदो रहेछ। हुन त हाम्रो संविधानमा समाधान उन्मुख भनेर लेखिएको छ। मैले अघि मान्यज्यूहरूलाई जिस्काएको थिएँ, हामी रियल टर्म्समा समाजवाद उन्मुख अथवा यो परिकल्पनामा छौँ भने हामीले हेर्नुपर्ने शिक्षा र स्वास्थ्यका आधारभूत कुराहरूलाई मात्रै सम्बोधन गर्ने विषयमा मात्रै गयौँ, समावेशिताको कोणलाई मात्रै, समताको एङ्गललाई, अरू धेरै कुरा नसकिने हामीले समताको कोणलाई मात्रै वेल ढङ्ग, ठिक ढङ्गले मेन्टेन गर्न सक्यौँ हाम्रा पोलिसिजहरूमा भने धेरै कुराहरू अगाडि बढ्न सक्छ। यो कुरा जे राख्नुभएको छ यसका प्रति ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। अब बाँकी रह्यो कोर कन्टेन्ट, एजुकेसनको कोर मूल विषयवस्तुहरूभित्र छिर्दै गर्दा आजका निमित्त एजेन्डाहरू के के हुन्, यहाँ अहिले केही घोषणापत्रको समरीहरू बनाउनु भएको छ, त्यसमा आउँछ। आजका निमित्त थुप्रै इस्युजहरू छ, जस्तो गण्डकी प्रदेशभित्र रहेर छलफलहरू गर्यो भने यो हाम्रो पहाडी क्षेत्रहरूको ठुलो समस्या अहिले अब विद्यालयहरूको सङ्ख्या धेरै, विद्यार्थीहरूको सङ्ख्या थोरै छ र यसको ठिक ढङ्गको व्यवस्थापन हो। थोरै विद्यार्थी र शिक्षक विद्यार्थीको अनुपात जो छ, अघि एकजना विद्यालय व्यवस्थापन समितिको अध्यक्षले भन्नुभएको अलिक सेन्सिटिभ तथ्याङ्क लाग्यो, तर हिजो मात्र आएका तथ्याङ्कहरू अस्ति शिक्षा मन्त्रीज्यूको उपस्थितिमै एनसीले राखेको कार्यक्रममा मैले भनेको थिएँ, 27,000 चान्चुन विद्यालयहरूमध्ये हाम्रो 16,000 जस्तो विद्यालयमा विद्यार्थी सङ्ख्या चाहिँ 100जनाभन्दा तल छ, 7,000 जस्तो विद्यालयहरूमा 50जनाभन्दा तल विद्यार्थीको सङ्ख्या छ। तर यो भनेर यसलाई निराशाको कोणबाट हेर्ने हुँदैन। यो हामीले विद्यालयमा एजुकेसन फर अल भन्दै गर्दा, सबैका लागि शिक्षा भन्दै गर्दा शिक्षामा पहुँच पुर्याउनका निमित्त एउटा साबिकको गाविसमा 8वटा 9वटा 10वटासम्म प्राथमिक विद्यालय त हामीले खोलेको हो नि त। हामीले हिजो एक्सेस निर्माण गर्नका निमित्त खोलेको हो नि त। हिजो त एक्सेसको कुरा जरुरी थियो, त्यसका निमित्त खोलेको। अब हामी त्यो एक्सेसमा बाँकी रहेको जुन ब्ल्याङ्केट एप्रोचबाट मात्रै हेरेर भएन, ब्राकेट एप्रोचमा छिर्नुपर्ने हो। त्यस कारण एक्सेसमा नयाँ रणनीति लिनुपर्ने भयो। अब क्वालिटी आजको डिमान्ड भयो, क्वालिटी डिमान्ड भयो यसका निमित्त फरक रणनीति अवलम्बन गर्नुपर्छ। त्यस हिसाबले छलफललाई लैजानुपर्छ। त्यो हिसाबले व्यवस्थापन गर्न सबै सरकारवालाका बिचमा सघन संवादको जरुरी छ। त्यसको बाटो खोल्ने गरी सङ्घीय विद्यालय शिक्षा ऐन, सङ्घीय विद्यालय शिक्षा ऐनको ड्राफ्टमा चाहिँ छलफल भइरहेको छ। यो ऐन सजिलो गरी आइरहेको छैन, यो देखिन्छ। कुनै पनि ऐन कानुन नियम बन्दै गर्दाखेरि चाहिँ यो कानुनी निर्माणको प्रक्रिया चाहिँ यथार्थ के हो भने त्यो शक्ति सन्तुलनको दस्तावेज हो कि कुन सबैका आवाजहरू आउँछन्। कानुन निर्माण गर्ने प्रक्रियामा चाहिँ स्टेक होल्डरहरू हुन्छ, एउटा सरकारवालाहरू, अर्को इन्ट्रेस्ट ग्रुप हुन्छ। स्टेक होल्डर र इन्ट्रेस्ट ग्रुपका बिचको जहाँनिर घर्षण हुन्छ, द्वन्द्व हुन्छ, संवाद हुन्छ, अनि बादे बादे जाएर त्यो तत्त्वबोध आउँछ। यसलाई पनि धेरै नकारात्मक ढङ्गले नलिनु। त्यस कारण हाम्रा आवाजहरू जे छन् त्यसलाई मुखर र प्रखर ढङ्गले राखौँ। यो राखिसकेपछि यसको बिचमा सम्बोधन हुन्छ र यसले मलाई लाग्छ यसपालिको संसदबाट विद्यालय शिक्षा ऐन आउँछ। त्यो ऐन आउँदै गर्दा धेरै कुरा त्यसले एउटा बाटो खोल्छ। तर म चाहिँ फेरि त्यो ऐन मात्र सारा चिज हो, त्यसले आएर चमत्कार गर्छ त्यो पक्षमा छैन। तपाईँले गहिरो गरी हेर्ने हो भने बहुत नयाँ संविधान आइसकेपछिको ठुलो सिफ्टिङ हो नेपालको शिक्षा व्यवस्थामा, यसको प्रबन्धमा ठुलो प्याराडाइम सिफ्ट हो। त्यसले के भनेको छ भने विद्यालय तहसम्मको व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिएको छ। त्यहाँ थुप्रै घनश्याम सुवेदीहरू खोज खोज भनेको छ। त्यहाँ तिमीले 753वटा घनश्याम सुवेदीहरू खोजेको जस्ता लिडरहरू खोज भनिरहेको छ, अथवा 753वटा फेदीखोलाहरू खोज भनिरहेको छ। त्यो सानोतिनो कुरा होइन। प्रिन्सिपल अफ सब्सिडियारिटीको सन्निकटताको सिद्धान्तका आधारमा जनताको सबैभन्दा महत्त्वपूर्ण विषयलाई नजिकको सरकारले राम्रो गरिकन सेवा प्रवाह गर्न सक्छ, एड्रेस गर्न सक्छ भन्ने सिद्धान्त हो। मोस्ट डेमोक्रेटिक प्रिन्सिपल, अत्यन्त उदार र लोकतान्त्रिक, जनताको नजिकमा गएर स्पर्श गर्ने सिद्धान्तबाट प्रेरित भएर आएको यो संवैधानिक प्रबन्ध हो। अब यसलाई कार्यान्वयन गर्ने क्रममा अनेकौँ चुनौतीहरू आउँछन्, सेटल हुन बाँकी छ, 7-8 वर्ष भएको छ।
त्यसको आधारभूत कुरा यो विद्यालय शिक्षा ऐनले अगाडि लिएर आउला। अरू सँगैमा त्यसपछि अरू अरू कुन कुन पक्षहरूले कहाँ कहाँनिरबाट सुधार हुनुपर्ने हो त्यसभित्र छलफल हुँदै जान्छ। जस्तो बिन्दवासिनी जस्तै अथवा हाम्रो लमजुङको सूर्य सरको स्कुल जस्तै यी विद्यालयहरू जति जति आज हामीले यहाँ विद्यालयहरू राख्यौँ, सिर्जना बहिरा स्कुल जस्तै अथवा भलामको महेन्द्र मावि जस्तै आज जे राख्यौँ, यस्ता स्कुलहरूको एउटा अध्ययनहरू भइरहेको छ। करिब करिब 500को सङ्ख्यामा रहेका विद्यालयहरूको यस्तो देखिन्छ। त्यसको साझा पहिलो कुरा के छ भने सबै ठाउँ यसको अध्ययनको जुन स्कुलको हेड टिचर डाइनामिक छ, लिडरसिप डाइनामिक छ, त्यहाँबाट परिवर्तन सुरुवात भएको छ। पहिलो विद्यालय व्यवस्थापन समितिले लाई पनि उसले कन्भिन्स गर्छ, अभिभावकहरूसँग पनि अन्तर्क्रिया गर्छ। त्यसै विद्यालय व्यवस्थापन समितिसित अर्को उसले हातेमालो जोड्छ, त्यसै अभिभावकसँगको बृहत्तर संवाद गर्छ, त्यसै उसले सरकारलाई, स्थानीय सरकारलाई घचघचाउन जान्छ, त्यसै उसले प्रदेशलाई होला, सङ्घलाई होला, कहाँ कहाँ घचघचाउनु पर्ने हो सबै ठाउँ घचघचाउँछ। त्यसको साझा कुरा यो छ। त्यो रूपान्तरणको थुप्रै बाटोहरू हुनसक्छ, तर ती सबै चिजका बिचमा पनि एउटा साझा पहिलो कुरा हामी सबैले मान्नुपर्ने कुरा चाहिँ के हो भने नेपालको education system heavily under financing छ। यसमा अन्डर फाइनेन्सिङ छ, फाइनेन्सिङको एजेन्डा हामीले छोड्नु हुँदैन। बुँदा नम्बर 1। किनभने उहाँले फेदी खोलाले 38% शिक्षामा बजेट छुट्याउनका निमित्त, शिक्षकलाई प्रोत्साहन गर्नका निमित्त, उत्प्रेरित गर्नका निमित्त उहाँले आएको पैसामध्ये बाटो ढलान गर्ने कुरा, अर्को ढलान गर्ने कुरा, मेरो टोलमा ल्याइदिए, यहाँ ढलान यो भएको छैन, यो भएको छैन भन्ने 10वटा प्रेसर थेगेर पनि उहाँले प्रायोरिटीमा राखेर शिक्षामा लगानी गर्नुभएको छ नि त। एउटा स्टेटमेन्ट छ कि आज धनी भएका देशहरू शिक्षामा लगानी गरेको धेरै लगानी चाहिँ उनीहरू धनी भएर धेरै जिडिपी भएर उनीहरूले शिक्षामा लगानी गरेका होइनन्, शिक्षामा लगानी गरेर चाहिँ धनी भएका हुन्। धनी भएर शिक्षामा धेरै लगानी गरेका होइनन् कि शिक्षामा लगानी गरेका कारण धनी भएका हुन्। त्यसैले ह्युमन रिसोर्स भन्न छोडिसक्यो त संसारले, ह्युमन क्यापिटल भन्छ त। मानवीय शक्ति स्रोत साधनको विकास सबैभन्दा महत्त्वपूर्ण हो भन्छ। यो कोणबाट लैजाने र यसमा के गर्न सकिन्छ? प्रदेशका लिमिटेसन्सहरू छन्। प्रदेशलाई विद्यालय शिक्षामा प्रत्यक्षता तिमी इन्भल्भ भएर काम गर, एक्जिक्युटिभ रोलमा हामी छैनौँ। त्यस कारण स्थानीय तहसँग हाम्रो साझेदारी धेरै रहन्छ। यसका पूर्वाधारहरू लेखी अरू सफ्टवेयरका कार्यक्रमहरूमा हामीले सक्ने आफ्नो ठाउँबाट प्रयत्नहरू केही गरिरहेका छौँ। त्यसमा।